नमस्कार, फेसबुक लाइभमा स्वागत छ र म फेरि पोखरा अपडेटका साथ आज पनि आएको छु। जिल्ला अदालत कास्कीको अगाडिबाट पोखरा अपडेटमा उपस्थित भएका छौँ हामी। आज अन्तिम दिन, अभियोजन गर्न पर्ने अन्तिम दिन जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले रबि लामिछाने सहित 31 जना विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। विशेषतः तीनवटा कसुर आकर्षित हुने गरी मुद्दा दायर गरिएको छ। सदा झैँ जुन जुन कसुरमा अभियोगका लागि अनुसन्धानका लागि लिएको थियो नियन्त्रणमा, तीनवटै कसुर राखेर रबि लामिछाने सहित 31 जना विरुद्ध मुद्दा दर्ता भएको थियो। यसअघि आज दर्ता भएको मुद्दा पूरक मुद्दा हो। यसअघि 2080 असोज 18 गते 19 जना विरुद्ध, जीबी राई सहित 19 जना विरुद्ध कास्की जिल्ला अदालतमै मुद्दा दर्ता भएको थियो। त्यो मुद्दा अझै विचाराधीन छ। त्यो बेला 19 जना विरुद्ध सहकारी ठगीमा मात्रै मुद्दा दर्ता भएको थियो। पूरक अभियोजन र अनुसन्धानका लागि म्याद लिएका कारण अस्ति शुक्रबार पहिला एक वर्ष अगाडि असोजमा दर्ता गरिएको मुद्दा सहकारी ठगीमा मात्रै थियो। ती 19 जनालाई अस्ति शुक्रबार थप दुईवटा कसुरमा मुद्दा दर्ता गरिएको छ। त्यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सहित 19 जना, जीबी राई सहित 19 जनालाई मुद्दा दर्ता गरिएको थियो। आज पूरक अनुसन्धानपछि रबि लामिछाने, छविलाल जोशी, रामबहादुर खनाल, लीला पछाई, कृष्णबहादुर गुरुङ सहितलाई विपक्षी बनाएर तीनवटा कसुरमा मुद्दा दर्ता गरिएको छ आज कास्की जिल्ला अदालतमा। यो जिल्ला अदालतमा आज सरकारी वकिलको कार्यालयले मुद्दा ल्याएर छोडेपछि, मुद्दा दर्ताको प्रक्रियामा रहेपछि प्रतिवादीहरूलाई जानकारी नदिकन मुद्दाको प्रोसेसमा लगिएको र प्रतिवादीहरूले आफू विरुद्ध के के मुद्दा लाग्यो भन्ने विषय सञ्चार माध्यमबाट मात्रै सुन्न परेको सन्दर्भलाई विशेषतः रबि लामिछानेले जिल्ला अदालत परिसरमा उठाउनु भएको थियो र प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयका कर्मचारीलाई त्यसबारेमा जानकारी गराएपछि कि अभियोग यहाँ दर्ता नभइसकेको, कुन कुन कसुरमा अभियोग लगाइएको छ भनेर प्रतिवादीहरूलाई थाहा नदिकन जिल्ला सरकारी वकिलको कार्यालयले सञ्चार माध्यमलाई दिएको र पत्रकार सम्मेलन समेत गरेको सन्दर्भमा कसुर गर्ने अथवा अभियोग लाग्नेलाई जानकारी नदिकन यो किन गरियो भन्ने उहाँले स्वाभाविक प्रश्न उठाउनु भएको थियो र अन्तिममा मात्रै त्यो अभियोग पत्र दिइएको छ। त्यो अभियोग पत्र अध्ययनकै क्रममा अब निजी कानुन व्यवसायी रबि लामिछानेका निजी कानुन व्यवसायीहरूले त्यो अभियोग पत्र अध्ययन गर्नुहुनेछ। के के अभियोग छ, कुन कुन कानुनको कुन कुन दफा आकर्षित गरिएको छ कसुरका लागि र त्यो दफा अनुसार के कारवाही हुनेछ, त्यो कारवाहीको प्रावधान के छ भन्ने अध्ययनपछि यसबारेमा थप व्याख्या गर्न सकिन्छ, टिप्पणी गर्न सकिन्छ। यद्यपि यो मुद्दा गएको मात्रै हो, मुद्दा भर्खर धेरैलाई के लागेको थियो भने रबि लामिछानेलाई ल्याउने बित्तिकै, कास्की ल्याउने बित्तिकै मुद्दा अदालतमा गइसक्यो, अदालतले ढिलो गरिरहेको छ, किन यसो गरिरहेको छ भन्ने थियो। अहिले 2 महिना, छविलाल जोशीको हकमा 3 महिना, रबि लामिछानेको हकमा 64-65 दिन यता म्याद थप्ने कि नथप्ने भन्ने विषय मात्रै अदालत केन्द्रित थियो। आजबाट रबि लामिछाने सहितको मुद्दा औपचारिक रूपमा कास्की जिल्ला अदालतमा प्रवेश गरेको छ। अब चाहिँ यो मुद्दाको प्रक्रियामा गयो। अब भोलिबाट उहाँहरू जो जो प्रतिवादी छन् उनीहरूको बयान हुनेछ। केही दिन बयानका लागि लाग्छ। बयान सकिएपछि थुनछेक बहस हुनेछ र थुनछेक बहसपछि जिल्ला अदालतले एउटा आदेश गर्नेछ कि उहाँहरूलाई साधारण तारिखमा छोड्ने वा उहाँहरूलाई धरौटीमा छोड्ने वा पूर्वपक्षमा पठाउने भन्ने जिल्ला अदालतले एउटा आदेश दिएपछि यो मुद्दाको प्रारम्भिक चरण सुरु हुनेछ। यद्यपि यो मुद्दा फैसला हुनलाई लामो समय लाग्न सक्छ, केही महिना लाग्न सक्छ। मुद्दा हार्ने वा जित्ने पक्ष अर्को अदालतमा जान स्वाभाविक रूपमा पाउनेछ। सरकारले हार्यो भने सरकार जान सक्छ अथवा रबि लामिछानेज्यूहरूले हार्नुभयो भने उहाँहरू पनि अर्को अदालत, उच्च अदालत हुँदै सर्वोच्चसम्म जाने बाटो बाँकी नै रहनेछ। यस अर्थले यो प्रारम्भिक हो र आज 44 जनालाई प्रतिवादी बनाइएको थियो। प्रहरीले 51 जनालाई प्रतिवादी बनाउन भनेको थियो। त्यसमध्ये 31 जनालाई चाहिँ सहकारी ठगी सम्बन्धी मुद्दा मात्रै एउटा मुद्दा लागेको छ, 31 जनालाई। बाँकी 44 मध्ये बाँकी कतिजना हुन्छ उनीहरूलाई 3वटा कसुरको मुद्दा लगाइएको छ। त्यसपछि आज मुद्दा दायर हुनेमा 8वटा कम्पनीहरू पनि छन् र त्यो आज दायर भएको मुद्दा सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मुद्दामा चाहिँ 5 जनाको परिवारका व्यक्तिहरूलाई पनि प्रतिवादी बनाइएको छ। जस्तै रवि लामिछानेको श्रीमती निकिता पौडेललाई सम्पत्ति शुद्धिकरणको हकमा प्रतिवादी बनाइएको छ। त्यसै गरी छविलाल जोशीकी धर्मपत्नीलाई पनि उहाँको नाम पद्मा जोशी, छविलाल जोशीका छोरा रोचक जोशी, त्यसपछि लीला पछाईकी आमा राधा पछाई र दिदी गीता पछाई समेतलाई चाहिँ प्रतिवादी सम्पत्ति शुद्धिकरणको मुद्दामा बनाइएको छ र उहाँहरूको हकमा केही सम्पत्ति जफत गर्नका लागि भनेर सिफारिस गरिएको छ। यद्यपि त्यसमा अदालतले गर्ने निर्णय त्यो नै आउने बाँकी छ। विशेष त सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध समेत आकर्षित भएका कारण यो मुद्दा केही पेचिलो त बनेको छ। रवि लामिछानेको हकमा सम्पत्ति शुद्धिकरणतर्फ 27 करोड 89 लाख को माग दाबी गरिएको छ, बिगो माग दाबी गरिएको छ। त्यसै गरी सङ्गठित अपराधमा सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 9 क र ग बमोजिम सजाय माग गरिएको छ। क र ग बमोजिम सजाय, क र गमा के छ भन्ने कुरा चाहिँ मैले हेर्न भ्याइसकेको छैन। त्यसैले उहाँ माग दाबी चाहिँ सम्पत्ति सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 9 को क र ग बमोजिम उहाँलाई सजाय हुनुपर्छ भन्ने माग दाबी गरिएको छ। त्यसै गरी पूर्व डिआइजी छविलाल जोशीको हकमा सम्पत्ति शुद्धिकरणतर्फ 74 करोड 34 लाख 71 हजार 55 रुपैयाँ चाहिँ स्रोत नखुलेको हुँदा सो सम्पत्ति बराबरको माग पुस 1 गते जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको प्रतिवेदनमा सहकारीतर्फ 1 अर्ब 51 करोड समग्रमा मागदाबी गरेको थियो। त्यही मागदाबीलाई कायम राख्दै जिल्ला अदालतमा सबैको हकमा 1 अर्ब 51 करोडको चाहिँ दाबी गरिएको छ। त्यही अनुसार मुद्दा लगिएको छ। अब यो मुद्दा औपचारिक रूपमा जिल्ला अदालतमा आजबाट सुरु भएको छ। अब भोलिबाट थुन्चेक बहस हुनेछ। त्यसपछि थुन्चेक भोलि बयानपछि थुन्चेक बहस हुँदै अब केही दिन कम्तीमा बयान र थुन्चेक बहसका लागि एक हप्ता जति समय लाग्न सक्ने सम्भावना रहन्छ। विशेष त बहस थुन्चेक बहसमा न्यायाधीशले समय निर्धारण गरेर बहस गर्न दिनुहुन्छ कि खुला छोडिदिनुहुन्छ भन्ने सन्दर्भले पनि बहस कति लम्बिन्छ भन्ने निर्धारण हुन्छ। यसमा प्रतिवादीहरू धेरै र प्रतिवादीहरूका कानुन व्यवसायी पनि धेरै भएका हकमा न्यायाधीशले समय निर्धारण गरेर बहस गराउने सम्भावना बढिरहन्छ।
त्यो बिगोको र रवि दाईको हकमा के भएको हो त्यो बताइदिनु। बिगो खोल्ने भनेको यो के हो?
बिगो खोल्ने मैले सबै अभियोग पत्र पढ्न भ्याएको छैन। विशेष त अभियोगमा सहकारी ठगी, त्यसपछि र सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणतर्फ सङ्गठित अपराधमा चाहिँ सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 9 क ग बमोजिम सजाय हुनुपर्छ भनेर दाबी गरिएको छ। यो सम्पत्ति शुद्धिकरणको हकमा 27 करोड 89 लाखको बिगो दाबी कायम गरिएको छ यो रवि। त्यसै गरी जोशीको हकमा 74 करोड 34 लाख यो सम्पत्ति शुद्धिकरणतर्फ बिगो दाबी गरिएको छ। समग्रमा सहकारी ठगीतर्फ 1 अर्ब 51 करोडको माग दाबी गरिएको छ। अस्तिको 19, अस्ति 19 र आजको सहित गर्दाखेरि
बल अदालतको उसमा कोर्टमा अब बल्ल आयो, किनकि अदालतमा योभन्दा अगाडि त म्याथ मात्रै थियो भन्ने कुरालाई स्पष्ट पारिदिनु।
अहिलेसम्म चाहिँ छविलाल जोशी पक्राउ परेको 2081 असोज 6 गते यता हिजोसम्म 90 दिन, शुक्रबारसम्म 90 दिन, शनिबार भएका कारण 91, आज 92औं दिन हो। सम्पत्ति शुद्धिकरणको समेत कसुरमा अनुसन्धान गर्नका लागि राज्यले 90 दिन, प्रहरीले 90 दिन कानुन त त्यो अधिकार पाउँछ। त्यस कारणले 90औं दिनको दिन चाहिँ उहाँहरूलाई 90 दिनसम्मको हकमा छविलाल जोशी पक्राउ परे यता 90 दिनसम्म उहाँहरूलाई हिरासत राखियो। रवि लामिछानेको हकमा 64-65 दिन भयो र अब चाहिँ यहाँभन्दा अगाडि चाहिँ सबैको हकमा जिल्ला अदालतको केमा मात्रै आकर्षित भएको थियो भने म्याद थप्ने कि नथप्ने, अनुसन्धानका लागि प्रहरीलाई म्याद दिने कि नदिने भन्ने विषय मात्रै थियो। प्रत्येकचोटि रबि लामिछानेको हकमा 8औं र छविलाल जोशीको हकमा 10औं चोटिसम्म लगातार म्याद थपिएको थियो। अब जिल्ला अदालतमा मुद्दा आजदेखि औपचारिक रूपमा रबि लामिछानेहरूको मुद्दा जिल्ला अदालत प्रवेश गरेको छ। अब जिल्ला अदालतमा बयान थुनछेक बहस हुँदै यसले प्रारम्भिक एउटा आदेश गर्छ जिल्ला अदालतले। त्यसले मैले अघि पनि भने कि साधारण तारिकमा छोड्ने आदेश गर्न सक्छ, कि धरौटी लिएर छोड्ने आदेश गर्न सक्छ, कि पूर्वपक्षमा पठाउने, मुद्दाको अन्तिम किनारा नलागुसम्म थुनामै राख्ने भनेर कारागार पठाउने, तीनमध्ये एउटा चाहिँ आदेश गर्न सक्छ। अदालत गर्नु अघि पर्याप्त प्रमाणले त्यो समग्र परिणाम आउनका लागि भनेको प्रारम्भिक समग्र परिणाम आउनका लागि कम्तीमा 8-10 दिन लाग्न सक्ने अनुमान छ। आजबाट प्रवेश गर्यो। यदि भयो भने अभियोग लगाउनेहरूलाई जानकारी समेत नदिई मलाई के अभियोग लाग्यो भन्ने कुरा मैले सञ्चार माध्यममा मार्फत सुन्न पर्ने, हेर्न पर्ने, यो कस्तो कानुनी व्यवस्था हो, यो कानुन सम्मत हो कि होइन, यो अभियोग पत्र त मलाई दिन लगाइएको थियो, किन दिएन, आज सरकारी वकिलले किन चाहिँ पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्नुभयो भन्ने एउटा यो प्रक्रियागत विषयमा प्रश्न गर्नुभएको थियो। आजलाई यो मुद्दा दर्ता भयो, अब यसको प्रक्रियामा जानेछ। पोखरा अपडेटका साथ आजलाई यति। भोलि अर्को सन्दर्भ, सूचना वा महत्त्वपूर्ण जानकारी केही भए लिएर आउनेछु। धन्यवाद, नमस्ते।
मलाई चिन्नुहुन्न हजुरले, म चिन्छु। एकचोटि हजुरलाई मैले औपचारिक भेटेको थिएँ कि।